धेरै स्वागत छ तपाईँ यति बेला पर्यटकीय नगरी सौराहास्थित यो हात्ती प्रजनन केन्द्र रहेको छ, जहाँ चाहिँ हात्तीलाई प्रजनन गराउने गरिन्छ र धेरै सङ्ख्यामा चाहिँ यहाँ हात्तीहरू रहेको हामी देख्न सक्छौँ। र यति बेला विशेष त कतार जाने भनेको चाहिँ हात्ती यहीँनिर रहेको छ। त्यहाँनिर जस्तै पृष्ठभूमिमा तपाईँ देखिराख्नु भएको छ। के हो यसको विषय र यो श्रृङ्खला पनि बुझ्नेछौँ, केही जान्ने प्रयास पनि आजको यो श्रृङ्खलामा तपाईँ हामी देखाउनेछौँ। धेरै पर्यटकहरू हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ माला लगाएर आशीर्वाद दिँदैछ। यो श्रृङ्खला तपाईँलाई हामी देखाउँदैछौँ दर्शक। यति बेला तपाईँ पर्यटकीय नगरी सौराहामा हुनुहुन्छ र सौराहाको हात्ती प्रजनन केन्द्रमा तपाईँ रहिरहनु भएको छ। दर्शक, हामी तपाईँलाई यो देखाइरहेका छौँ यो श्रृङ्खला। यति बेला यहाँ पर्यटकहरू हुनुहुन्छ र धेरै पर्यटकहरू चाहिँ यहाँनिर रहनु भएको छ। यो श्रृङ्खला तपाईँलाई हामी देखाउँदैछौँ। विदेशी पर्यटकहरू पनि यहाँनिर हुनुहुन्छ। तपाईँलाई हामी यति बेला यो देखाइरहेका छौँ दर्शक। र तपाईँ हेर्न सक्नुहुन्छ यो श्रृङ्खला तपाईँलाई हामीले लाइभ रूपमा चाहिँ यति बेला देखाइराखेका छौँ। यो श्रृङ्खला तपाईँ प्रत्यक्ष रूपमा चाहिँ हेर्दै हुनुहुन्छ र कतार जाने भनेको हात्तीको यो श्रृङ्खला तपाईँलाई हामी देखाउँदैछौँ। खगेन्द्रप्रसाद हो। खगेन्द्रप्रसादले यति बेला चाहिँ देख्न सक्नुहुन्छ आउने पर्यटकहरूलाई माला लगाउँछ र यहाँ यो श्रृङ्खला तपाईँलाई हामी देखाएका छौँ र सूर्य पनि अस्ताउँदैछ। यो श्रृङ्खला हामी रहिरहेका छौँ। यो श्रृङ्खला यति बेला तपाईँलाई हामी देखाइरहेका छौँ। खगेन्द्रप्रसादलाई हेर्न धेरै पर्यटकहरू चाहिँ लालायत हुने गर्दछन्। यो श्रृङ्खला तपाईँलाई हामी देखाइरहेका छौँ र खगेन्द्रप्रसादका चाहिँ स्याहार गर्ने माउती पनि धेरै नजिक रहेका छन् र हामी धेरै पर्यटकहरू आइरहेको यो श्रृङ्खला तपाईँलाई लाइभ रूपमा देखाइरहेका छौँ। निकै आकर्षक रहेको छ। यसलाई विशेष प्रकारको चाहिँ तालिम पनि दिएको छ। दर्शक, तपाईँ देख्न सक्नुहुन्छ खगेन्द्रप्रसाद यति बेला अगाडि बढिरहेको छ। यो श्रृङ्खला तपाईँलाई हामीले लाइभ रूपमा चाहिँ देखाउँदै हामी यति बेला देखिरहेका छौँ। अब के के छ यसले, के के मन पराउँछ, के के गर्छ चाहिँ अलिकति यो जानकारी दिनुहोस्।
यसलाई स्वभाव भनेको राम्रो छ, अब मान्छेलाई हान्दैन, अब मान्छेसँग घुलमिल गरिसकेछ होइन, अब घुलमिल गरिसक्यो, अब अरूसँग अरू हात्ती जस्तो छैन, अब कुनै हुन्छ नि।
बानी व्यवहार चाहिँ राम्रो छ।
राम्रो छ।
अनि अन्त्यमा के भन्नुहुन्छ, जसले धेरै कुराहरू यो भाइरल भएको थियो होइन, यो आइरहेछ, धेरै कुराहरू आइरहेछन् यसको विषयमा भन्दा तपाईँ अब यसलाई हुर्काइरहेको चाहिँ होइन माउतीको हिसाबले भन्दाखेरि चाहिँ?
ठिक छ, अब त्यस्तै हो। अब मैले अब के भन्नु होइन, अब नेपाल सरकारले अब के गर्नुहुन्छ, अब उहाँले अब गर्नुहुन्छ भने ठिकै छ, नगर्ने भने ठिकै छ।
भन्न यही नै भन्न चाहनुहुन्छ?
हजुर।
ए ल, धन्यवाद धेरै।
ल नमस्ते। नमस्ते।
ल नमस्ते गर ल।
कहाँनिर भित्र पठाइदिनु।
र अचम्मको कला छ, हेर्नुहुन्छ खगेन्द्रप्रसादको हामी देख्दा निकै नै खगेन्द्रप्रसादको यो श्रृङ्खला निकै। बाबु खुसी लागिरहेको छ तिमीलाई?
खुसी लाग्छ भने
बाबु खुसी, यता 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 हेर न, यता खुसी लाग्छ हो? के भन्नुहुन्छ नि ल भन्नु त, डर लागेन? र हामी देख्न सक्छौँ र यहाँनिर चाहिँ यो श्रृङ्खला तपाईँलाई हामी देखाइराखेका छौँ। दर्शक हेर्न सक्नुहुन्छ अचम्मको चाहिँ कला रहेको छ खगेन्द्रप्रसादको चाहिँ यो श्रृङ्खला तपाईँलाई हामी देखाइरहेका छौँ।
नमस्ते गर कान्छा। तिमीले नमस्ते गर।
माला निकाल्देऊ नानु।
नानु कस्तो लाग्यो तिमीलाई भन त?
एकदम राम्रो।
हो र?
डर लाग्यो।
डर लाग्यो क्या हो?
झन् मेरो हात टुस्यो।
हो र? ओहो ल देख्नुहुन्छ पर्यटकहरू रमाउन आउँदा ठुलो खालको चाहिँ अनुभूति हुनसक्छ। हामी यो श्रृङ्खला पनि तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, खगेन्द्रप्रसादको अचम्मको कला रहेको छ। यो श्रृङ्खला तपाईँलाई हामीले देखाइरहेका छौँ।
तिम्रो यता हेर।
हामी देख्न सक्छौँ पर्यटकहरू खगेन्द्रप्रसादको यो अचम्मको कला छ, निकै नै आकर्षक र मोहित हुनुहुन्छ। तपाईँ हेर्दा पनि लाग्यो होला कि अब कति बेला खगेन्द्रप्रसादलाई भेटु भेटु भन्ने लागिरहेको होला। दर्शक, यो श्रृङ्खला तपाईँलाई हामीले यति बेला लाइभ रूपमा चाहिँ देखाइरहेका छौँ। दर्शक, तपाईँ हेरिरहनु भएको छ खगेन्द्रप्रसादको यो अनौठो श्रृङ्खला तपाईँलाई हामीले देखाइरहेका छौँ।
यसमा हामी दुईजना छौँ।
हजुर।
अहिलेसम्म अहिले दुईजना छौँ।
हजुर।
जदु सिंह छ नाम एउटा हाम्रो दाइको। यो चाहिँ मेरो चाहिँ पाँचौँ थारू हो। यो चाहिँ यसको बानी चाहिँ कस्तो छ भने अब राम्रो छ होइन, मान्छेहरूसँग घुलमिल गरिसकेछ पनि होइन।
भनेपछि घुलमिल गर्ने एकदम मान्छेसँग मन पराउने हिसाबले बनाइराख्नु भएको छ।
हजुर, मन हजुर, अब यसलाई अलिकति मान्छेहरूसँग घुलमिल गरेपछि त्यही भएर र मेमरले त्यो हुनको कारणले पनि होला छनौट भएको खगेन्द्रगढलाई होइन।
ल ल बाबु, ल ल ल, भगवान्को आशीर्वाद मिल्यो।
ननिक्लाएर दिनु,
Thank you. ल सबैलाई फेरि है त।
निक्लाएर दिनु।
कुरो चाहिँ माउते भन्नु
बच्चा नडराएको होइन, बच्चा नडराएको कि सक्छौँ यहाँ आउने खगेन्द्र प्रसादको अचम्मको कला रहेको छ। यो श्रृङ्खला तपाईँलाई हामीले देखाइरहेका छौँ दर्शकवृन्द। खगेन्द्र प्रसादको चाहिँ यो श्रृङ्खला तपाईँलाई यति बेला देखाइरहेका हुन्। कस्तो लागिरहेछ तपाईँलाई चाहिँ यो आज होइन?
एकदम आनन्द लागिरहेछ,
कस्तो अनुभूति हुँदो रहेछ हात्तीले माला लगाउँदाखेरि चाहिँ?
एकदम राम्रो।
स्वस्थानीमा हामीले सुनिन्थ्यो माला चाहिँ लगाउँछन् होइन, हात्तीले आएर चाहिँ राजा बनिन्छ भन्ने थियो। त्यो देख्दा र अहिलेको यो क्षण कल्पना गर्दा कस्तो हुँदो रहेछ?
त्यो भनेको सुन्दा र अहिले गर्दा एकदमै राम्रो अनुभूति भइरहेको छ। ठिकै छ, राम्रै छ, खुसी छु एकदम।
एकदम खुसी हुनुहुन्छ है? पक्कै पनि हामी यति बेला अब खगेन्द्र प्रसादका चाहिँ यहीँ हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। है, तपाईँलाई स्वागत छ।
हजुर नमस्ते,
तपाईँको शुभ नाम?
मेरो पाँचुखा थारू हो।
ए भनेपछि खगेन्द्र प्रसादलाई कति वर्षदेखि तपाईँले चाहिँ हेरिरहनु भएको छ?
अनि अब हेर्ने भनेको त अब अलिकति सानैदेखि नै हो। हामी सानैदेखि अब यसलाई हुर्काउने, खुवाउने, चराउने अब होइन। अनि तालिम चाहिँ 2080 सालमा भएको हो। त्यो चाहिँ
के के तालिम गरिराख्नु भएको छ खासमा चाहिँ?
यो चाहिँ अब तालिम चाहिँ के भन्नु, अब दायाँ बायाँ हुन्छ, गरेको हुन्छ होइन। अब त्यही हो, माला चढाउने, लाउने, अनि ढोग्ने, आशीर्वाद दिने होइन।
अनि यो कतार जाँदैछ नि, एकदम धेरै अस्तिसम्म भाइरल पनि भइरहेको थियो कि गयो भनेर होइन, त्यो देख्दा होइन अहिले यसलाई कतार कस्तो कस्तो अनुभूति हुँदो रहेछ? आफूले हुर्काएको छौँ एउटा साथी होइन, हामीले देख्यौँ धेरै पर्यटक यहाँ लगाएर त्यो देख्दाखेरि चाहिँ
ठिक पनि छ। अब एउटा अब नेपाल सरकारले एउटा उपहार दिएको होइन, अब जाँदा चाहिँ मेरो हिसाबमा चाहिँ ठिक पनि हो होइन। अब दुःख पनि छ।
भनेपछि एउटा दुई देशको सम्बन्ध एउटा भाइचारा पनि बनाउनुपर्छ, त्यो हिसाबले ठिक हो भन्नुहुन्छ।
हजुर,
तर विरोध पनि आइरहेको छ नि यहाँ चाहिँ फेरि धेरै।
अब विरोध अब हुने भइरहेछ जहिले।
भनेपछि तपाईँ खगेन्द्र प्रसाद जाँदा खुसी हुनुहुन्छ?
खगेन्द्रगढ जाँदा खुसी भन्नुभन्दा नि अब खुसी पनि छौँ, दुःखी पनि छौँ होइन। अब यसलाई हामीले छोडेर, मतलब हामी यो यहाँबाट यसलाई मात्रै पठाएर होइन, पठाएको मात्रै भएको भए चाहिँ दुःख हुन्थ्यो। अब यहाँबाट अब मान्छे अब भनौँ न, अब माउते अब हाम्रो गयो भने होइन, सानैदेखि हुर्काएको ठिक पनि छ होइन, राम्रो पनि लाग्छ।